हामीसँग हुनुहुन्छ हिन्दु जागरण अभियान नेपाल मोरङ जिल्लाका जिल्ला अध्यक्ष गणेश भट्टराई। उहाँसँग हामी चर्चा गर्नेछौँ। आचार्यज्यू, स्वागत छ कार्यक्रम अन्तर्ज्ञानमा।
हजुर, दर्शन नमस्कार मैले पनि।
यहाँहरूले यतिखेर हिन्दु जागरण अभियानका माध्यमबाट कथा व्यास सम्मेलनको आयोजना गर्नुभएको छ यो पुस 4 गते। कथा व्यासहरूले सङ्गठित भएर सम्मेलन गर्नुपर्ने आवश्यकता के रह्यो, के प्रयोजनका लागि यो सम्मेलन आयोजना गरिएको हो?
यो हामीले यो धार्मिक महागठबन्धनको प्रारम्भिक स्वरूप अनुसार नेपालमै पहिलो पटक हाम्रो गत कार्तिक 8 गते काठमाडौँमा सम्पन्न भएको थियो कार्यक्रम भने अहिले गएर पुस 4 गते इटरी, सुनसरी इटरी सुन्दर हरेका नयाँ वृन्दावन गौशालामा यो कार्यक्रम सम्पन्न हुँदैछ।
हजुर।
हजुरले सोधिबक्स्यो कि यसको वास्तविकता के हो, किन यो एउटा धार्मिक महागठबन्धन हुँदैछ भन्ने खालको प्रश्न हजुरले सोधिस्यो। अब यसको एउटै मात्रै मूल रूप भनेको चाहिँ एउटा सूत्रमा हामी जाउँ। हामीसँग धार्मिक सम्भावित धार्मिक खतराहरू जे जति अगाडि बढिरहेका छन् ती खतराहरूलाई निराकरण गर्नका लागि र हाम्रो संस्कार संस्कृति धर्मशास्त्र नीति निर्णयमा आधारित रहेर कुनै पनि कर्म कुनै पनि कुराको निराकरण गर्नु पर्दाखेरि एउटा सामूहिक रूपमा निराकरण गरौँ र सबैको एउटा सङ्गठन छ, ऊ बलियो भएको छ। सङ्घौ शक्ति कलौ युगे यो अवस्था हामीमा अलिकति कम भएको देखा परेको छ। त्यस कारणले गर्दा पछाडि हुनुपर्ने अगाडि पछाडि आउने एउटा जुन खतरा छ त्यो खतरालाई निराकरण गर्नका लागि पनि र नेपालको मौलिक धर्म संस्कार संस्कृतिको संरक्षण गर्नका लागि पनि यसरी हामी एउटा सूत्रमा जाउँ भन्ने एउटा हाम्रो यो लक्ष्य हो।
अब चाहिँ यो प्रदेश स्तरीय चाहिँ यो आयोजना गर्नुभएको छ यो भेलाको कति कथा व्यासहरू र कति सर्वसाधारणहरू आउनुहुनेछ?
हाम्रो अहिलेको हामीले सबैलाई पत्र अथवा हामीले सबैलाई जानकारी गराए अनुसार कमसेकम पनि 400 450 को हाराहारीमा कथाव्यासहरू उपस्थित हुनुहुनेछ र बाँकी उपस्थित हुन हामी सबै त्यहाँ पाउँछौँ। अरू गुरुहरू पनि त्यहाँ उपस्थित हुन पाउनुहुन्छ, अरू विद्वान व्यक्तित्वहरू पनि त्यहाँ उपस्थित हुनुहुन्छ। लगायत अब हाम्रो उपस्थित हुने सङ्ख्या भनेको कथाव्यासकै सङ्ख्या पनि 400 भन्दा माथि नै हामीले अहिलेसम्म आकलन गरेका छौँ भने अरू पनि व्यक्तित्वहरू त्यहाँ उपस्थित हुनुहुन्छ।
अब कथा व्यास सम्मेलनले पर्टिकुलरली के विषयलाई सम्बोधन गर्दछ, कथा व्यासहरूलाई कस्तो नीति निर्देशन दिन्छ र आम जो कथा लगाइदिने चाहिँ श्रद्धालुहरू भक्तहरू हुन्छन् जसले आफ्नो हिसाबले आफ्नो चाहिँ आमा बुवाको पितृहरूलाई सम्झेर लगाउने पुराणहरू हुन्छन् अथवा सार्वजनिक कल्याणका लागि पुराणहरू आयोजना गरिन्छ अथवा धन आर्जन गर्ने पुराण लगाएर अनि धन सङ्ग्रह गरेर त्यसलाई चाहिँ अनि फेरि सामाजिक काममा प्रयोग गर्ने उद्देश्यलाई पनि भागवतको पुराण लगाउने गरिएको पाइएको छ। यी सबै विषयहरूलाई कसरी र कस्तो सम्बोधन गर्नेछ?
अब यो यसमा के हुन्छ भने एउटा जरा र पातमा प्राप्त भएको जुन यो एउटा ऊर्जा हो, त्यस्तो खालको ऊर्जा बोकेको धार्मिक संस्कार र संस्कृति हामी बोकेर हिँडिरहेका छौँ भने एउटा आफूसँग भएको विद्वतालाई कहीँ पनि प्रयोग गर्न पाइन्छ कुनै पनि क्षेत्रमा, किनकि धर्म बिना कुनै पनि चिज अडिएको र अडिने अवस्था देखिँदैन। त्यसकारण अब यो कथा व्यास सम्मेलनले को यो आयोजना हुँदै गर्दाखेरि कथा व्यास सम्मेलनको वास्तविक मूल रूप भनेको एउटा धार्मिक क्षेत्रमा एकरूपताको खाँचो भएको कारणले गर्दा त्यसलाई पनि यसले परिपूर्ण गर्छ भन्ने हामीले एउटा विशेष त्यसलाई पनि हामीले एउटा मूर्त रूप दिएका छौँ भने।
संस्कार संस्कृति र आफूले गर्नुपर्ने पुराणादि कर्महरू भनेका ती भनेका हामीले गर्दै गर्दाखेरि ती कर्मले हामीलाई एकातिर धर्म प्राप्त भइरहेको छ भने, एकातिर संस्कार संस्कृति जोगिरहेको छ भने, अर्कोतिर सबै हाम्रा जसले आयोजना गर्नुभएको छ उहाँहरूका पितृहरू मोक्ष भएर जानुभएको छ भने, अर्कोतिर कार्यक्रमलाई आयोजना गरेर धनार्जन गरेर अनेक प्रकारका धार्मिकै कार्यक्रम अगाडि बढिरहेका छन्, सामाजिक कार्यक्रम अगाडि बढिरहेका छन्, विश्वासकै कार्यक्रम अगाडि बढिरहेका छन्। त्यसकारण ती पक्ष गर्दै गर्दाखेरि, ती पक्षलाई अगाडि बढाउँदै गर्दाखेरि कुन कुन नियम र कसरी अगाडि बढाउने र वास्तविक धर्म सिन्धु र निर्णय सिन्धुले के भन्छ, यी पक्षहरूलाई पनि विशेष गरेर विचार गरेर बढाउनु पर्छ भन्ने एउटा सन्देश र सङ्केत पनि यो कथा व्यास सम्मेलनले गर्छ।
अब यो देशमा चाहिँ सनातन धर्म दर्शन अथवा हिन्दू धर्मभित्र तीनवटा चिजहरू हावी भएका छन् र तिनीहरूभित्र तीन कुराहरू पृथक पृथक छन्। एउटा गणकहरू, ज्योतिषीहरू, उनीहरूको मान्यता एउटा रहेको छ है।
हजुर हजुर
अर्को पुरोहित पक्षका जुन पुरोहितहरू हुनुहुन्छ, भूदेवहरू भनिन्छ, ती पुरोहितहरूको आफ्नो पक्ष, आफ्नो दृष्टान्त, एउटा आफ्नो दृष्टिकोण छ भने अर्को कथाव्यासहरू हुनुहुन्छ। यी तीनवटा चाहिँ नि एउटा खेमामा बाँधिएको छ सनातन धर्म संस्कार। र वास्तवमा यथार्थमा भन्ने हो भने गणकले अर्थात् ज्योतिषीले धर्म निर्णय गर्नु नहुने हो है।
हजुर हजुर
अब पुराणाचार्यहरूले ज्योतिषादि विषयहरूको चाहिँ नि निन्दा गर्नु नहुने हो। यी चिजहरू सर्वत्र पाइएका छन्।
हजुर
पुराण सुन्न चाहिँ यत्रतत्र जाँदाखेरि यी तीन चिजहरूको चाहिँ एक अर्काले सामान्य हाँस परिहास र उपहास गरिरहेको पाइन्छ। अब यहाँहरूले यो सम्मेलनमा यी तिनै खेमाका प्रबुद्ध व्यक्तिहरूलाई धर्म निर्णय गर्नका लागि बोलाउनु भएको छ कि छैन?
हजुर। नै अब यसमा के छ हजुरको भने, पहिलो कुरो त यसलाई निन्दाको विषय अथवा कुनै पनि हजुरको एउटा के भन्छ हजुर, के एउटा संस्कृत श्लोक छ भने अमन्त्रम अक्षरम नास्ति नास्त्यौषधि वनस्पतिम अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ। अयोग्य व्यक्ति यो दुनियाँमा कोही पनि छैन। त्यसकारणले गर्दा एकले अर्काको इज्जत गर्दै, एकले अर्काको प्रतिष्ठा गर्दै, कसैले कसैलाई नलडाइकन एउटा कुनै पनि चिज अगाडि बढ्नका लागि उसमा धेरै पक्षहरू हुन्छन्। एउटा रुख अगाडि बढ्नका लागि पनि सबैभन्दा पहिले जरादेखि लिएर पात, त्यहाँबाट गएर फल, उसलाई शोभा दिनका लागि, एउटा फुल फुल्नका लागि पनि समय लाग्छ। त्यस कारणले गर्दा यो पक्षतिर कतै नगइकन हजुरले जुन प्रश्न गरिरहेको थियो ती सबै व्यक्तिहरू र सबै पक्षहरू हुनुहुन्छ, सबै पक्षहरू आउनुहुन्छ र हामीलाई सबै थोक चाहिन्छ नै, त्यस्तो खालको नचाहिने भन्ने कुराहरू होइन। पहिले सानो बच्चाबाट अहिले यहाँ माथि पुगियो भने त्यो बच्चाको अवस्थालाई पनि बिर्सिनु भएन र विद्यार्थीको अवस्थालाई पनि बिर्सिनु भएन। त्यो पक्षतिर त जानु हुँदै हुँदैन कुनै पनि हालतमा। त्यो एउटा बिग्रिने पक्ष र त्यो एउटा विकृति हुने पक्षतिर हामीले जानु हुँदैन नै। र कसैलाई पनि एउटा पुरोहित नभइकन अथवा पण्डित नभइकन र हजुरको ज्योतिषी नभइकन धर्म संस्कार कदापि अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दा सबैलाई सम्बोधन गरेर कसैलाई पनि तलमाथि नगरिकन यो कार्यक्रम अगाडि बढेको थियो र अब फेरि पनि बढ्छ भन्ने त्यही खालको सोचमा छौँ हामी अहिले।
एक्ज्याक्टली कुन कुन विषयहरूमा घोषणा गरिनेछ, विचार मन्थन गरिनेछ र त्यसलाई चाहिँ सार्वजनिक गरिनेछ? यो कथा व्यास सम्मेलनको घोषणापत्र चाहिँ के हुनेछ?
अब हाम्रो कथा व्यास सम्मेलनले को एउटा वास्तविकता धार्मिक क्षेत्रमा एकरूपताको लागि कथा व्यास सम्मेलन हुँदैछ। जस्तो हाम्रो मौलिक धर्म संस्कारमाथि भएको आक्रमणबाट पछाडि जोगिने र जोगाउने कसरी त, केही त चाहियो नि त हामीलाई, केही एउटा आधार त हामीलाई चाहियो। पछाडि गएर कोही हेरिराख्ने, कोही देखिराख्ने, कोही हेरिराख्ने अथवा त्यो पक्ष नहोस् भनेर जो कुनै पनि हामीसँग हुने, हामीलाई धर्ममाथि हुने एउटा आक्रमणबाट जोगिने र जोगाउनका लागि पनि यो कथा व्यास सम्मेलन हुँदैछ भने सनातन हिन्दू राष्ट्र नेपाल त्यसको लागि यदि कसैले अहिलेदेखि आवाज उठाइएन भने पछाडि गएर हामीलाई गाह्रो हुन्छ भन्ने एउटा त्यो सोचका साथ पछाडि हिन्दू राष्ट्र निर्माणको लागि पनि विश्वमा सनातनीहरूको केन्द्रबिन्दु हिन्दू राष्ट्र हो भन्नका लागि पनि यो कथा सम्मेलनले केही ऊर्जा दिनेछ भन्ने हामीलाई लागेको छ भने धर्म परिवर्तन विरुद्ध एउटा नीतिगत सहकार्यको लागि कहीँ धर्म परिवर्तन हुँदैछ त्यहाँ हेरिराखिएको छ यदि भने, यदि सङ्गठन भयो भने त्यो धर्म परिवर्तन हुँदै गरेको अवस्थालाई पनि त्यसलाई पनि निराकरण गर्नका लागि पनि कथा व्यास सम्मेलनले र त्यहाँ भएका विचार मन्थनले अलिकति ऊर्जा दिन्छ भन्ने एउटा हाम्रो सोचाइ हो। स्वधर्म, संस्कार, संस्कृति र जनचेतना साङ्गठनिक रूपले सबैमा जगाउँ भन्ने एउटा उद्देश्य पनि हो भने अब राज्यले व्यवस्था गरिएको धार्मिक क्षेत्रलाई यदि कथा व्यास सम्मेलनमा जति पनि उपस्थित हुनुहुन्छ र जसलाई सबैलाई जानकारी जति पनि हुन्छ, यदि व्यवस्था गरिएका क्षेत्रहरू ती क्षेत्रलाई कसरी हामीले सम्मानजनक तरिकाले अगाडि बढाउन सकिन्छ र धार्मिक क्षेत्रमा सबैलाई प्रोत्साहन गर्न कसरी सकिन्छ, कर्म त सबैले गरिन्छ तर वास्तविकता के रहेछ त्यो बुझ्न र बुझाउन कसरी सकिन्छ, स्वधर्मप्रति गौरव गर्न र गराउनका साथै वर्तमान समय र भविष्यको मा अगाडि देखा परेको कुनै पनि खतराबाट सुरक्षाको बोध गराउनका लागि पनि कथा व्यास सम्मेलनले केही अलिकति जोड दिन्छ भन्ने त्यो हाम्रो एउटा सोचाइ हो।
कथा व्यास सम्मेलनमा कथा व्यासहरू सङ्गठित हुनु त एउटा चाहिँ राम्रो कुरा हो, तर अध्यक्षज्यू जस्तो कथा व्यासहरूका कर्महरू पनि भिन्न भिन्न किसिमका हुने गरेका पाइएको छ है।
हजुर हजुर हजुर
जस्तो चाहिँ कथा व्यासहरूले व्यासमै बसेर कर्मकाण्ड आदि विषयको चाहिँ प्रबल रूपले विरोध गरेको पनि पाइन्छ है।
हजुर
एउटा कुरा राम्रो पनि होला, व्यवहार त श्राद्ध र श्रद्ध सेवा यी दुई भिन्न कुराहरू हुन् र यी दुईटै कुरा अनिवार्य छन् मानिलिउँ।
हजुर हजुर
कसैले जीवित बाबुआमाको सेवा गर्नुपर्दछ र मृत्यु भइसकेपछि श्राद्ध गर्नुपर्दछ। तर कथाव्यासहरूले विवेकै नपुर्याइकन अनि जिउँदो हुन्जेल केही नगर्ने, मरेपछि पिण्ड लडाएर केही पनि हुँदैन भन्ने आशयका अभिव्यक्ति गरिसकेपछि श्राद्धको जुन कर्तव्य छ, शास्त्रको आज्ञा छ, त्यो आज्ञा निस्तेज भयो।
हजुर हजुर
त्यस्तै अरू पनि विविध कुराहरू छन्, जस्तो संस्कारका कुरा गर्नुभयो, स्वधर्म संस्कृति संस्कार। अहिले पनि आजकै डेटमा पनि यहाँलाई थाहा छ दक्षिणायनमा उपनयन आदि कर्म हुँदैन, व्रतबन्ध आदि कर्म हुँदैन।
हजुर
पुराणको अन्तिममा व्रतबन्ध गर्ने भन्ने एउटा हौवा नै चलेको छ, जहाँ जहिले जुनसुकै महिनामा पनि न मुहूर्त न नक्षत्र न केही।
हजुर
उपनयन जस्ता संस्कार कर्महरू, विवाह जस्ता पवित्रतम संस्कार कर्महरू पुराणका आडमा अनुपयुक्त समयमा गर्ने गरिन्छन्, शास्त्रले निषेध गरेको समयमा गर्ने गरिन्छन्।
हजुर
मुहूर्त आदि कुराहरू त हेर्ने चलनै छैन। यी चिजहरूमा चाहिँ सम्बोधन हुन्छ कि हुँदैन?
हजुर। मैले हजुरलाई थोरै कुरो जोड्न चाहेँ। मैले जुन एउटा हाम्रो संस्कार संस्कृति धर्म संस्कार र संस्कृति जुन छ, धर्मशास्त्र, नीति, नियम, निर्णय सिन्धु, धर्म सिन्धु सबै कुरामा आधारित रहेर कर्म गरौँ र गराउँ र यिनै सन्देश दिनका लागि र कथा व्यास सम्मेलनमा सङ्गठित भइसके पछाडि जो महागठबन्धन को प्रारम्भिक स्वरूप अगाडि बढिसके पछाडि ती कुरालाई सामूहिक रूपमा निराकरण गरौँ न, एउटा निराकरणको बाटो खोजौँ। हजुरले भन्नुभएको एकदमै यो एउटा सत्य कुरो हो कि यसमा कसैले पनि अन्यथा मान्नु हुँदैन। म यति माथि पुगेँ भन्ने बित्तिकै पुरोहितको निन्दा गर्ने अथवा गुरुहरूलाई निन्दा गर्ने, त्यस पछाडि गएर जिउँदो छौन्जेरी केही गरेन, पछाडि गएर पिण्ड लगाएर केही हुँदैन भन्ने खालका कुराहरू त्यो एकदमै नबुझिकन हामीले बोलिरहेका छौँ। किनकि श्राद्ध र श्राद्धका विषयहरू भए कुनै पनि कर्म हजुरको जिउँदो छँदा पनि र गइसके पछाडि त्यसैलाई त भनिन्छ सनातनीय पद्धति। यदि जिउँदो छँदा मात्रै हामीले सेवा गर्ने र बाबुआमा बिदा भइसके पछाडि चाहिँ यदि हामीले त्यो सिस्टम र त्यो विधि अपनायौँ भने सनातनीय पद्धति कसरी भयो, एउटा कुरो। दोस्रो कुरो, हजुरले भन्नुभयो त्यसका पनि त विधि हुन्छन् होला नि त। निषेध गरिएका कुराहरू शास्त्रले अयोग्य ठानिएका समयहरू हो। यसैमा हजुरको यसैले मान्यता के मान्यता दिन्छ भने जस्तो ज्योतिषी अथवा एउटा निर्णायक मण्डल, हामीसँग पात्राहरू छन्, पात्राले निर्धारण गरिएका समयदेखि बाहेक यो यो कर्म गर्न हुन्छ, यो यो कर्म गर्न हुँदैन भनिएका समयदेखि बाहेक गरिएका कर्महरू मा हामी के गरौँ, यसलाई कसरी जाउँ र यसलाई कसरी हामीले निराकरण गरौँ, नगरिकन नहुने कर्महरू के के हुन् र यदि आफूले सहजले गर्न नहुने कर्महरू के के हुन्, यिनै विषयमा विशेष गरेर चलेका विषय र गर्नुपर्ने विषय, अगाडि बढाउनु पर्ने विषय एकदमै हजुरलाई म प्रश्न पार्न चाहन्छु। यो यो समयमा यो यो कर्म गर्न हुन्छ, यो यो समयमा यो यो कर्म गर्न हुँदैन भन्ने विशेष विचार मन्थनै कथाव्यासको पाटो पनि हो।
अब जस्तो कतिपय परम्पराहरू रूढ बनेर आएका छन्, कोही व्यक्तिको चाहिँ आशोच बारेको छ, मृत्यु भएको छ, त्यो वर्षभरि उसले आशोच बार्यो र बर्खान्त पुगिसकेपछि अनिवार्य पुराण लगाउनुपर्छ भन्ने एउटा मान्यता रूढ भएर विकास भएको छ।
हजुर हजुर
गुरु शुक्रादिको अस्त होस् या वर्जित महिनाहरू हुन् अथवा जेसुकै हुन्, त्यतिखेर गर्नै पर्ने परम्परा छ र पछि जुनसुकै कुराले पनि बर्खान्त पछिको पुराण चाहिँ रोकिँदैन भनेर बाह्य चाहिँ आवरणमा रहेर यस्ता कुराहरू गर्ने गरियो। वास्तवमा बाध्यकारी स्थितिमा छँदै छैन।
हजुर
चाहिँ एक वर्ष पुगिसकेपछि कसैको मृत्यु भइसकेपछि एक वर्ष पुगेपछि उसको नाममा तत्काल भोलिपल्टैदेखि पुराण लगाउनुपर्छ र पुराण लगाउँदाखेरि हुने आर्थिक भार बेहोर्नै पर्छ भन्ने कुरा शास्त्रमा छँदै छैन। अब यी चिजहरूलाई आजसम्म परम्पराका रूपमा आइरहे, केवल परम्परा हो, शास्त्रको बाध्यकारी स्थिति चाहिँ आएको छैन।
हजुर।
अब यी चिजहरूलाई नियमन गर्नका लागि, नियन्त्रण गर्नका लागि गुरुपुरोहितहरू त आफै विज्ञ पनि हुनुहुन्छ, तर यी कर्महरू गरिरहनु भएको छ, यसका लागि चाहिँ यहाँहरूको कस्तो अभियान रहनेछ?
अब कथा व्यास सम्मेलनले अगाडि बढाएका कुराहरू सबै यिनै कुराहरू हुन् र अब यसमा चाहिँ अब कथा व्यास सम्मेलनले नै पछाडि गएर एउटा निर्णय नीतिगत रूपमा शास्त्रीय आडमा र धर्मशास्त्रको आडमा नै निर्णय गर्नेछ र कसरी कार्यक्रम अगाडि बढाउन सकिन्छ, नियम के हो र अनियम के हो भन्ने कुराहरू यो कथा व्यास सम्मेलनले नै यसलाई टुङ्गो लगाएर यो कर्म यसरी गर्ने यसरी नगर्ने भन्ने खालका कुराहरूलाई नै अगाडि बढाउँछ। हजुरले सोध्नु भएको प्रश्न यो एउटा जनजनको प्रश्न पनि हो र गरिआइएको छ, अहिलेसम्म गरिरहिएको छ, गरिआइएको छ र अब त्यसमा गर्न हुने या गर्न नहुने भन्ने कुराहरू त्यो एउटा शास्त्रीय मर्यादामा त्यो सम्मेलनले मात्रै नभएर, व्यक्तिले मात्रै नभएर एउटा शास्त्रीय मर्यादाले नै त्यसलाई पूर्णता दिनेछ भन्ने एउटा कथा व्यास सम्मेलनको निचोड पछाडि त्यही रहनेछ भन्ने हामीले बुझेका छौँ, सोचेका छौँ।
हस्त अध्यक्षज्यू, कार्यक्रमको अन्त्यमा यहाँले कथा व्यासहरूलाई के सन्देश दिन चाहनुहुन्छ र आम श्रद्धालुहरू जो चाहिँ सनातन धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ, के आग्रह गर्न चाहनुहुन्छ?
म अब के भन्न चाहन्छु भने सबै सङ्गठित रहौँ, एक सूत्रमा बाँध्यौँ, सबैले पछाडि गएर आफू एउटा देश र धर्मप्रति हुँदै गरेको यो खतराबाट जोगिनका लागि, संस्कार संस्कृति जोगाउनका लागि, बचाउनका लागि पुराण लागिरहेका छन्, संस्कार संस्कृति जोगिरहेका छन्, बसिरहेका छन्। तर पछाडि केही अलिकति केही समस्या आउँदाखेरि एउटा एक्लो अनुभव नहोस्, एउटा महागठबन्धनको प्रारम्भिक तयारी र यो महागठबन्धन अगाडि बढिरहेको छ, यसमा सबैजना सहभागी बनौँ र आफ्ना विशेष गरेर नीति नियमहरू हुन्छन्, ती नीति नियममा रहौँ र सबैलाई सम्पूर्ण सबैमा म के भन्न चाहन्छु भने कर्म गर्नु गलत चटक्कै होइन, तर कर्म गर्ने समय, त्यसको व्यवस्था, नीति नियम, यी सबै कुरालाई बुझौँ, बुझेर कर्म गरौँ। यिनै कुराहरू म भन्न चाहन्छु।
हस्त, व्यस्ततम समय प्रदान गर्नुभयो अध्यक्षज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद हिमशिखर एफएमलाई र हजुरलाई र सम्पूर्ण सबै टिमलाई।
र श्रोता, उहाँ हुनुहुन्थ्यो गणेश भट्टराई, हिन्दु जागरण अभियान नेपालका का मोरङ जिल्ला अध्यक्ष हुनुहुन्थ्यो। उहाँसँग यही 76 साल पुस 4 गते सुनसरीमा आयोजना हुँदैछ कथा व्यास सम्मेलनका विषयमा जानकारी दिँदै हुनुहुन्थ्यो उहाँ। उहाँसँग हामीले चर्चा गऱ्यौँ। कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ। यहाँ।